आज सहरिया बुहारीको शिशिर चाहिँ कहाँ जाँदैछ भन्ने कुराहरू बिस्तारै थाहा हुन्छ। पछाडि दाई पनि हुनुहुन्छ, ट्याक्क पारेर यहाँ हेर्नु, यहाँ घुम्न आउनुको फाइदा यति हो। यहाँ डाँडा काँडा यस्तो छ होइन, भ्यूटार घुमेर ट्याक्क तल झर्दैछौँ। तल अब कालो पानीको शालिग भएको ठाउँमा पनि एकछिन पुग्नेछौँ। त्यसपछि गएर हामी चाहिँ आज के के खान्छौँ, कहाँ कहाँ जान्छौँ, के के गर्छौँ होइन। वरिष्ठ उहाँ हुनुहुन्छ है हाम्रो, हामीसँग एसपी साहब उहाँ लाज मान्नुहुन्छ। अगाडि भतिज, हेलो भतिज, के हेलो वाट्सएप गाइज, आज हामी चाहिँ खतरा ठाउँमा घुम्न जाँदैछौँ। अब हाम्रो यहाँबाट सुरुवात हुँदैछ होइन, ठ्याक्कै हामी घरबाट हिँड्न लागेका छौँ। यता चाहिँ हाम्रो दाई हुनुहुन्छ, दिपक दाई, दिपक भण्डारी। अनि त्यसपछि गएर उता हुनुहुन्छ पछाडि दुईजना, त्यहाँ दुई, हामी चारजना आज कहाँ जान्छौँ, कहाँ जाने र कता जाने भन्ने फिक्स भयो होइन, तर गएर अन्तिमसम्म भिडियो चाहिँ हेर्नु होला। म हरेक ठाउँको भिडियो चाहिँ हाल्छु, अनि सबैजनाले अन्तिमसम्म भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला। उहाँ त को भन्न आमामामा खतरै देखे यार।
को म?
हो गेटअप हेर्नु न, गेटअप है, फोटो हल्लाउनु त खै। यस्तो छ अवस्था। ल गाइज, यहाँको रमाइलो भनेको यही हो। आज हामी जहाँ रमाइलो गर्न जाँदैछौँ, जहाँ डाँडा पुग्दैछौँ, त्यो डाँडा चाहिँ म अन्तिमसम्म भिडियो चाहिँ हेर्नुहोला। आज सहरिया बुहारीको शिशिर चाहिँ कहाँ जाँदैछ भन्ने कुराहरू बिस्तारै थाहा हुन्छ। पछाडि दाई पनि हुनुहुन्छ, ट्याक्क पारेर यहाँ हेर्नु, यहाँ घुम्न आउनुको फाइदा यति हो। ल गाइज, यहाँको राम्रो ठाउँ भनेको देखाइसकेँ मैले, टक्क देखाएर हामी चाहिँ अब निचे झर्न थालिसक्यौँ होइन। अब निचे त अब झर्नै पर्यो, यहीँ बसेर काम छैन। ट्याक्क पारेर हामी यहाँ घुमफिर गरेर यो कहाँ कहाँ अरे, कुन ठाउँ दाइ?
कालु पाँडेलाई हामी अब कालु पाँडेलाई भेट्न जाने होइन त्यहाँ। अब ठ्याक्कै पारेर यो भ्यू टावर चाहिँ हामीले चढिसक्यौँ। भ्यू टावर चढेर तलतिर झर्न लागेको छौँ। अनि त्यसपछि गएर ट्याक्क भ्यू टावर के अरे भ्यू टावर भन्ने ठाउँमा चढिसकेको छु। अब कालु पाँडेको चाहिँ त्यहाँ के भन्छ त्यसलाई शालिग भएको ठाउँमा चाहिँ म पुग्छु। त्यहाँ पुगेर त्यहाँको बारेमा अलिकति बोल्नेछु र कस्तो लाग्छ तपाईँलाई ट्याक्क पारेर भिडियो चाहिँ लाई चाहिँ एकदमै माया गर्नुपर्ने हुन्छ, अरू जे जस्तो भए पनि होइन। ओ my God,
यसो खल्काएर त देखाउँ न त नि।
कस्तो लागिरहेछ आज?
एकदम रमाइलो, आज कालु पाँडे रमाइलो गर्न आएको हामी घुम्न, त्यसरी रमाइलो लाग्छ। अब
कालु पाँडेको बारेमा केही थाहा छ तपाईँलाई?
कालु पाँडेको बारेमा त अब पुर्खौली, अब हामीले त्यति राम्रोसँग थाहा भएन। अब यसो गोर्खाका बाट आएको हुन् भन्ने कुरा चाहिँ सुने हो, त्यति मात्र हो।
गोर्खा होइन?
अरू हिस्ट्री चाहिँ हामी त्यति राम्रोसँग थाहा छैन भन्ने कुरा हामीलाई लागिरहेको छ।
तपाईँ कसम लास्टै ह्यान्डसम देखिनु भयो यार।
हो ल सरोनीलाई आयो भने राम्रो फेरि।
उहाँ भतिज, उहाँ काका। काका चाहिँ फेरि बिहे गरे छैन, काका राँडै हुन् है। केटी भयो भने चाहिँ सम्पर्क गर्नु होला। पुगिसक्यौँ होइन, भ्यू टावर घुमेर ट्याक्क तल झर्दैछौँ। तल अब कालु पाँडेको शालिग भएको ठाउँमा पनि एकछिन पुग्नेछौँ। त्यसपछि गएर हामी चाहिँ आज के के खान्छौँ, कहाँ कहाँ जान्छौँ, के के गर्छौँ होइन, म सब भिडियो देखाउँछु।
सब भिडियो
तर यो विक्रम ठकुरी युट्युब च्यानललाई चाहिँ सबैले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र धेरैभन्दा धेरै माया गर्नु होला।
कमेन्ट सब्सक्राइब
अहिले चाहिँ म एकदमै रोस्टममा बोले जस्तो लागिरहेको छ यहाँ आवाजले। पुरै यो भोला सोला खाएर पनि यही थुक्दा रहेछन्। यो के के हो छ हेर्नु न, कसम छ।
भने हुन्थ्यो।
अलिकति ट्याक्क पारेर सफा गर्ने, अब यहाँको अब कोही छैन होला, सरकारी निकायले गर्ने हो, खासमा यो गर्दैनन् है। यो सार्वजनिक ठाउँ त होला नि, टिकट लाग्दैन। यहाँ के लेखेको हो हेर्नु, यस्तो छ अवस्था यहाँ। अब मकै बारी दर्याम दर्याम हरियो काँक्रा करेब करेब।
घर चाहिँ हो
यो कसको घर? नन्दकृष्ण घर होइन? अस्ति नै यो जेन्जीको आन्दोलनमा पनि यहाँ के के भएको थियो, भिडान्त गरेर पुरै ढुङ्गा मुढा हानेको थियो। त्यो जुन घर यो घर हो, यो सेतो सेतो घर होइन यो?
त्यो पल्लो छेउको अरू त्यो ट्याङ्की भएको तल
ए यो हो, यो घर हो, यो घर चाहिँ हो। ट्याङ्की चाहिँ नयाँ हालिसकेको रहेछ फाइनल्ली गाइज। अरू त्यस्तै छ, अँध्यारो देखियो क्या अलिकति। कहाँ गयो अरू? यस्तो वरिष्ठ उहाँ हुनुहुन्छ है हाम्रो, हामीसँग एसपी साहब।
उहाँ एकदम लाज मान्नुहुन्छ, त्यही भएर चाहिँ लाज नमान्ने हो कि भन्ने हामीलाई
उहाँ लाज मान्नुहुन्छ। अगाडि भतिज, हेलो भतिज, के छ, हेलो गरिदिउँ।
त्यस्तो हाल्नु पाइन्छ है,
त्यो त अब त्यो मलाई थाहा।
काटेर हाल्नु
यहाँ ट्याक्क पारेर यहाँ के भन्ने आयो भने यहाँ लेखौँ ल, चन्द्रगिरी वार्ड नम्बर के अरे नगरपालिका वार्ड नम्बर 1 दहचोक पदाधिकारी।
ल। यहाँ चाहिँ यसो हामी घुमघाममा यो यहाँ बनेको साल, यहाँको ठाउँ, पदवालाको नामहरू प्रष्ट राखेको छ।
अनि मान्छे पदवाला मान्छे, उहाँलाई धेरै धेरै धन्यवाद। कति आमामामा हेर्नु त, रु 40 लाख रुपियाँ समेत एकमुष्ट उभा रहेछ यार।
यहाँ चाहिँ मान्छे धेरै देखिन्छ, 2,07,000, 70,000, अझ 17, 27,000 कति पुगेको रहेछ
ओके, फाइनली हामी भ्यू टावरबाट तल आइसक्यौँ, निस्क्यौँ है त।
म यता आउँदै गर्छु, तपाईँहरू त्यताबाट खिच्दै गर्नु होला भनेर बोलाइरहेको छु।
ल आउनुहोस् आउनुहोस्। उहाँ चाहिँ एकदमै यो सामाजिक सञ्जालदेखि लिएर म्युजिक लाइनतिर एकदमै रुचाउने मान्छे होइन। उहाँको जस बडी ल्याङ्ग्वेज पनि एकदम बवाल छ उहाँको। तर यत्रो छ यो भ्यू टावर, यहाँसम्म माथि हामी यहाँ चढेर आइसक्यौँ माथि। यहाँ
दहचोक भ्यूटार